जस्तो शिरडी साई बाबाको धेरैले अब नेपाली पुस्तक खोजिरहनु भएको हुन्छ। आज हामी यो शिरडी साई बाबाको मन्दिर यो वनस्थलीमा आउँदाखेरि एकजना यो भाव लिएर बाबाको पुस्तक भर्खरै प्रकाशन गर्नुभएको छ, सन्जु तामाङ, उहाँसँग साक्षात्कार हुन पाएको छ। कार्यक्रममा स्वागत छ। साईराम हजुर।
साईराम साईराम, धन्यवाद दाइलाई।
यो जुन शिरडी साई बाबाको साई सच्चरित्र यो नेपालीमा प्रकाशन गर्नुभएको छ, अघिल्लो हप्ता 1 गते हजुरले चाहिँ यो जुन जनवरी 2026 मा बजारमा ल्याउनु भएको छ होइन, निःशुल्क रूपमा छ।
हजुर हजुर हजुर।
अलिकति यसको बारेमा बताइदिनुहोस् न।
यसको यो खास चाहिँ मैले यो के छाप्नुको कारण चाहिँ मेन चाहिँ के हो भने जस्तो मलाई दुःखहरू भनौँ न, दुःखहरू यस्तो पर्दाखेरि अब मलाई चाहिँ के विश्वास हुन्छ भने बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ, ए जे हुन्छ हुन्छ, बाबा हुनुहुन्छ, म ढुक्क हुन्छु नि त, ए बाबाले सम्हाल्नुहुन्छ भन्ने हुन्छ। अनि कतिपय यो पुस्तकको बाबा, यो बाबाको स्वरूप भन्नुहुन्छ नि त सबैले, यो पुस्तक त बाबाको नै अर्को स्वरूप हो, मेरै स्वरूप हो यो पुस्तक भन्नुहुन्छ।
हजुर हो,
मैले चाहिँ सबै यो भक्तहरूलाई चाहिँ कस्तो होस् भन्यो भने जति पनि यो साई भक्तहरूलाई चाहिँ जस्तो मलाई दुःख पर्दाखेरि ए बाबा हुनुहुन्छ भने जस्तै उहाँहरूलाई पनि कस्तो भन्यो भने यो पुस्तकको माध्यमबाट, यो साई सच्चरित्रको माध्यमबाट चाहिँ उहाँहरूलाई पनि सबैलाई एउटा शान्त म छु है, तिमीहरूलाई दुःख सुख पर्दाखेरि भन्ने होस् सबैलाई, जस्तो मलाई भएको जस्तो सबैलाई होस् भन्ने हिसाबले नै मैले यो खास सबै साई भक्तलाई नै पुगोस् भनेर नै हो मैले यो छापेको कारण चाहिँ।
यो हजुरलाई भाव कहिले आएको? धेरै पहिले आएको हो नेपालीमा प्रकाशन गर्ने?
हजुर, मैले मेरो छोरी पेटमा हुँदाखेरि एकचोटि हजार पिस छापेको थियो त्यतिखेर पनि।
हजुर हजुर।
अनि अहिले यो भनौँ न फेरि यो 4 वर्षपछि फेरि यो अहिले छापेको मैले।
भनेपछि अहिले कोही दर्शकहरूले जुन जसले हेरिरहनु भएको छ उहाँलाई सच्चरित्र चाहिँदाखेरि कहाँतिर सम्पर्क गर्ने त?
हजुर हजुर हुन्छ, यहाँ वनस्थलीको मन्दिरमा आउँदाखेरि पनि हुन्छ।
हजुर।
वनस्थलीको मन्दिरमा चाह्यो भने म यहाँ गुरु हुनुहुन्छ, उहाँ गुरुलाई नै छोडिदिइरहेको हुन्छु मैले। अनि जति पनि पुग्दैन यहाँ गुरुलाई नै छोडिदिइरहेको हुन्छु, अथवा दाइलाई नै भन्यो भने।
अब जस्तो हजुर त शिरडी पनि जानुभयो होइन, एक वर्ष अगाडि होइन, एक वर्ष पनि भएको छैन होला।
हजुर, भएको छैन।
शिरडी गएपछि हजुरलाई अझै बढी भाव आएको हो?
पहिलादेखि नै हो, पहिलादेखि नै हो।
ए हजुर,
अब शिरडी गएपछि त पनि भन्दाखेरि पनि पहिलादेखि नै हो।
पहिलेदेखि हो।
हजुर हजुर, पहिलादेखि नै हो।
शिरडीको थोरै अनुभूति बताइदिन मिल्छ
शिरडीको थोरै अनुभूति, सबै परिवार, मेरो चाहिँ इच्छा के थियो भने मेरो दुईवटा बच्चा, मेरो बुढा पनि होस् यो शिरडी जाँदाखेरि भन्ने थियो नि त। अनि त्यसमा पनि मेरो आमा बुबा मेरो दिदीहरू सबै जानुभयो नि त। अनि त्यो जस्तो के भन्ने ल, हजुर त्यो नै ठुलो कुरा हो।
है?
शिरडी मेरो सब परिवारै जान पाउनु नै मेरो लागि सबभन्दा ठुलो कुरा हो।
भने हस्, हजुरको भाव धेरै छ, किनभने पछि पनि हामी बस्न सक्छौँ, हजुरसँग धेरै अनुभव छन्।
हजुर
अहिले चाहिँ यो सामान्य बाबाको सच्चरित्र पुस्तक नेपालीमा आएको छ, अझै दर्शकहरूले पाउन् भन्ने मात्रै एउटा स्वार्थ लिएको हो।
हजुर हजुर, हस् हस्, साईराम साईराम।
हस्, ओम साईराम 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 साईराम।
केही नबोले पनि साईराम त भन्न पाएँ।
हो पाइयो नि आमै, किन हो, भाव हो नि त। हजुरको पनि अस्ति नै राखेको छ त।
मैले राखिरहेको हजुर, मैले हेरिरहेको थियो क्यामेरा, त्यो मामी
राखेको छ त। हो
दाइले।
पनि आएको थियो अस्ति, मेरो जितेको थियो मेरो बर्थडेमा
हो, अस्ति नै आएको छ नि त, हजुरको पनि आइरहेछ।
आइरहेछ आइरहेछ। अब आज पनि भेट भयो, भेटघाट भयो, धेरै धेरै खुसी भयो होइन।
है, खुसी लाग्यो।
बाबा कहाँ तपाईँ भेट्दाखेरि धेरै मन आनन्द भयो, रमाइलो भयो होइन।
हुन्छ, सही हो।
बाबाले सुख गरोस्, शान्ति गरोस् हाम्रो जगतलाई।
हस् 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 हस्, साईराम।
साईराम, यति हो भन्नु।
हस्।
जानु बुवा पनि जानु। कहाँबाट आउनुभयो हजुर? उता बाहिरतिरबाट हो क्या हो तपाईँ?
क्यानाडा।
दार्जिलिङ, क्यानाडा? ए, एउटा छोटो अनुभव लिइहाल्छु म उहाँको। हजुर कहाँदेखि आउनुभएको हजुरहरू? वसुन्धरा। अहिले यतै बस्दै हुनुहुन्छ कि बाहिर?
वसुन्धरै हो।
वसुन्धरै हो। अनि बाबासँग कसरी जोडिनु भएको? साई बाबासँग?
अभिभावक।
साई बाबा पहिलेबाट?
हजुर, पहिल्यैबाट।
हजुरलाई?
पहिलेबाट हो।
ए पहिलेबाट?
घरै छ।
ए साई बाबाको?
हजुर।
ए हजुरलाई अनुभूति पाउनु भएको हो?
हजुर।
अनुभव पाउनु भएको हो बाबाको अनुभव?
पाएँ।
ए ए पुट्टपर्ती सत्य साई बाबा।
पुट्टपर्तीमा गएर।
बाबालाई भेट्नुभयो?
भेट्नु।
ए भेट्नुभयो?
दर्शन पाएँ।
ए दर्शन पाउनुभयो। ए कस्तो दिव्य। मैले यो थोरै खिचेँ हजुरहरूको है, अरूले पनि पाउन् भनेर। साईराम।